केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोज्या यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र?
यिनीहरू पक्राउ पर्ने डरले, जेल जाने डरले, भ्रष्टाचारी साबित हुने डरले चाहिँ रातारात यिनीहरूले धेरै पहिले पनि धेरैचोटि यसरी काङ्ग्रेस एमाले मिलेर त्यो हरकत गरेछन्। यसपालि पनि यिनीहरूले गरेको त्यही हो। किनभने बुढा नीलकण्ठ करापझाप पर्ने सम्भावना भएपछि लहरो तान्दा पहरोमा गिरिबन्धु पनि खोल्न बाध्य हुने र गिरिबन्धु मार्फत चाहिँ फेरि बालकोट पनि तानिने भएको हुँदाखेरि यी दुईजना मिलेर चाहिँ सत्ता समीकरण बनाउने, पालै पालो प्रधानमन्त्री खाने रणनीतिमा यिनीहरू गएका हुन्। हालाकि तपाईँको काङ्ग्रेससँगको प्रचण्ड गठबन्धन भत्काउँदै गर्दाखेरि केपी ओली जति खुसी कोही थिएनन् हेर्नुहोस् है। एमालेकै यो तपाईँको उपाध्यक्षहरूले किन यसो गर्नुभएको भन्दाखेरि होइन, काङ्ग्रेससँगको सहकार्य तोडेर वाम गठबन्धन बनाउनुपर्छ र 84सम्म वाम गठबन्धन नै चुनावमा लडेर 2/3 बहुमत ल्याउनुपर्छ भन्ने यो खालको ब्रिफिङ उनले गरेका रहेछन्। सुन्नुहोस्, तर यो सिनारियो किन आइपुग्यो भने 2 दिन अगाडिसम्म केपी ओली निकै खुसी, सानातिना बजेटको र केही अनमन बाहेक केपी ओली निकै खुसी, कुनै पनि हालतमा यो सरकार मिसन 84सम्म जान्छ भनेको मान्छे रातारात किन भयो भन्दाखेरि बेचन झा पक्राउ परे। बेचन झा पक्राउ परेपछि फेरि भुटानी शरणार्थीको फाइल खोल्यो। त्यो भुटानी शरणार्थीको फाइल यति ठुलो फाइल हो जसमा आर्जु त प्रमुख मतियारको रूपमा फस्ने भइन्, सँगसँगै तपाईँको 1 करोड बालकोट पनि गएर बुझाइएको भन्ने कुरा छ, त्यसमा केपी ओली पनि तानिने भए। अर्को गिरिबन्धु टी स्टेटको फाइल खोल्नलाई काङ्ग्रेसले फेरि दबाब दिन्थ्यो हेर्नुहोस्। त्यसपछि के रवि लामिछाने गिरिबन्धु पनि खोल्न बाध्य हुन्थे, खोल्थे पनि, यिनले तयारी गरेका थिए। गिरिबन्धु खोल्दाखेरि प्रमुख मतियारमा केपी ओली फस्ने र लहरो तान्दा पहरोमा फेरि आर्जु पनि तानिने, सबै भ्रष्टाचारमा यिनीहरू एकअर्का मुछिने भएको हुँदाखेरि यिनीहरू भित्रभित्रै तयारीका साथ दोस्रो दर्जाका नेताहरू फुल तयारी गरिरहेका रहेछन्। कसरी चाहिँ अब 32 सिटको प्रचण्ड प्रधानमन्त्री भइरहेको छ, 21 सिटको रवि लामिछाने गृहमन्त्री भइरहेको छ। हामीलाई नम्बर 1 पार्टी प्रतिपक्षमा छ होइन, दोस्रो ठुलो पार्टी तपाईँको सरकारमा भए पनि गर्न केही सकिरहेको छैन। हाली उहाँले सबै प्रचण्ड र गृहमन्त्रीको छ, नाम कुनै कसैको आएको छैन, जो आउँछ त्यो पनि बालेनसँग टक्राएर बदनाम भइरहेको छ एमाले। भनेदेखि यो सोच्न बाध्य भएर केपी ओलीलाई फेरि प्रधानमन्त्री बन्ने जुन लालच छ त्यो लालचले केपी ओलीलाई डुबायो यसमा हेर्नुहोस्, बुझ्नुभयो नि, डुबाइरहेको छ। किनभने प्रचण्डले राजीनामा दिएनन्, उनी संसद सामना गर्नलाई तयार भए, उनी जतिसुकै सिट आओस् उनी सामना गर्नलाई 1 महिना त लम्बिन्छ, कानुनले दिन्छ, कुनै पनि बाधक नहुने रहेछ।
जस्तो यो विश्वासको मत लिने चलखेलमा कटिबद्ध उभिए, केही न केही अब राजनीतिमा उतार चढाव ल्याउँछन् भन्ने कुरा छ, कता कता त राजासँग मिल्न जान्छन् प्रचण्ड भन्ने कुरा पनि उब्जिरहेको छ।
होइन, यिनीहरूले काम गर्न नदिने, जस्तै पटक पटक रवि लामिछानेले फाइल खोले भ्रष्टाचारलाई कारवाही गर्न खोजे नि, त्यो काम गर्न कारवाही गर्न नदिने नि केपी ओली हेर्नुहोस्।
के हो यसको भित्री कुरा?
हिजो काङ्ग्रेसमा हुँदाखेरि शेरबहादुर देउवाले काम गर्न नदिने, यता अहिले एमालेसँग मिल्ने बित्तिकै केपी ओलीले काम गर्न नदिने, बुझ्नुभयो नि। अनि सरकार प्रमुख प्रचण्ड जतिसुकै भ्रष्टाचारलाई कारवाही गरोस् त्यो श्रेय सरकारलाई जान्छ जसको प्रमुख प्रचण्ड। त यो गराएकै प्रचण्डले थिए क्या, नाम रविको आएको होलान् तर मिलोमितोमा नभइकन यो कुनै हालतमा प्रचण्डको इसारा बिना रविले गर्न सक्ने कुनै छाँटकाटै देखिँदैन हेर्नुहोस्। अनि त्यसकारण के गर्ने अन्त हो प्रचण्ड र रविले पहिले काङ्ग्रेस पछि एमाले सघाउने भयो भनेर यिनीहरू रातारात मिलेका हुन्, बुझ्नुभयो नि। त्यही दिन जुन दिन सरकार परिवर्तन हुने, केपी ओली प्रधानमन्त्री हुने हल्ला चलिरहेकै बिच त्यो दिवाकर भन्ने एउटा भाइले केपी ओलीलाई सोद्धाखेरि यो वर्ष त सम्भव छैन होला भनेर हिँडेको मान्छे त्यही दिन राति 11 बजे बालकोटबाट निक्लिएर तपाईँको चपली हाइटमा गएर रामेश्वर थापाको घरमा यिनीहरूको मिटिङ भएको छ रातारात। सुन्नुहोस्, ती सम्झौता भएको छ। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको हातमा हो, शेरबहादुर देउवा नेपाली जनता हो, नेपालको प्रधानमन्त्री केपी ओलीको हातमा हो, ऊ नेपाली जनता हो। यिनीहरूले चाहे बनाउने चाहे गिराउने यिनीहरू को हुन् भने भ्रष्टाचारीलाई पक्राउ गर्न थालेपछि यिनीहरू सरकार विरुद्ध षड्यन्त्र गरेर भ्रष्टाचारीलाई संरक्षण गर्नलाई सुन्नुहोस् है भने त जुनसुकै फाइल खोल्नुहोस् मुछिने केपी ओली र शेरबहादुर देउवा नै हुन्, उनकै हाँगाहरू हुन् मुछिने। अनि रवि लामिछाने एनी how भ्रष्टाचारीको फाइल खोल्न तयार भएर अगाडि बढिरहेका छन् हेर्नुहोस्, गृहमन्त्री लिएका छन्, उनलाई चुनौती छ, नगरौँ जनताले नङ्ग्याउँछन्, गरौँ, केपी ओलीहरूले यसरी षड्यन्त्र गर्छन्।
होइन, गरेनन् भने त राष्ट्रपालले नङ्गायो नि, महामन्त्रीहरूले नि नङ्गाउने भएर
हो त, आफ्नैले नङ्ग्याए, आफ्नैले नङ्ग्याए होइन। अब देशमा युवाहरू देशभक्त राष्ट्रवादी भइसके हेर्नुहोस्, देशभक्त राष्ट्रवादी।
जो जागरुक भइसके, अब युरोप अमेरिका मात्रै भनेको छैनन्, अमेरिका गएर पनि नेपाललाई माया गर्न थालेछन् नेपाली जनताहरूले। उनीहरू अमेरिकामा काम गर्छन्, ध्यान जतिखेर पनि नेपालमै हुन्छ। उनीहरू खाडी मुलुकमा काम गर्छन्, ध्यान जतिखेर पनि नेपालमा हुन्छ। कसले राम्रो गरेको छ, कसले नराम्रो गरिरहेको छ, अब पहिलेको हुलाकी युग छैन नि, अब त एक मिनटमा थाहा पाउँछ नेपाली जनताले, बुझ्नुभयो नि। एमाले यो 2 दिन किन सरकारबाट समर्थन फिर्ता लिएन वा मन्त्रीमण्डल किन फिर्ता बोलाएन? अब आज हल्का निर्णय गरेको तपाईँसँग मैले संवाद गरिरहेको थिएँ, सुनेको छु, त्यो पनि आधिकारिकता छैन। फिर्ता लिने भए लिइसकेर तपाईँको यिनीहरूले चुनौती दिन सक्नु पर्थ्यो, यिनीहरूलाई डर छ।
जस्तो काङ्ग्रेस, यहाँ सुन्नु, काङ्ग्रेस एमालेको मेन आरोप पनि के छ भने भित्री रूपमा प्रचण्डले राजासँग मिल्ने चलखेल गरेपछि यो व्यवस्थै सिद्धाउने भयो भनेर हामीले सत्ता गठबन्धन फेऱ्यौँ भन्ने पनि तर्क आइरहेछ कि मिल्दै थिए प्रचण्ड राजासँग।
सुन्नुहोस्, होइन भित्री रूपमा होइन, देशभक्त काम गर्ने बित्तिकै यी काङ्ग्रेस एमाले लाउने भनेकै राजावादी मुद्दा हो। हेर्नुहोस्, राष्ट्रिय झन्डा बोकेर तपाईँ आन्दोलन गर्नुहोस्, यिनीहरू राजावादी हो भनिदिन्छ, उनीहरूले आरोप लगाइदिइहाल्छ। राष्ट्रिय झन्डा राजाको मात्रै हो भन्छ भने यिनीहरूले नेपालको राष्ट्रिय झन्डा पनि स्वीकारेको छैन, बुझ्नुभयो नि। जस्तै प्रचण्डले केही न केही राम्रो काम गर्न त खोजेका थिए नि त, केपी ओलीलाई गो हेड भनेका थिए, बालेनलाई कहिल्यै चिडाएनन् प्रचण्डले, ध्यान दिनुहोस् तपाईँ। केपी ओलीले जसरी, काङ्ग्रेसका नेताहरूले जसरी बालेनलाई कुनै पनि माओवादी नेताहरूले चिडाएनन्,
बालेन शाहलाई त गणतन्त्रको सुन्दर फुल भनेका छन् नि प्रचण्डले, हर्कलाई बालेनले।
बालेनलाई हर्कलाई प्रचण्डले गणतन्त्रको सुन्दर फुल भनेर भने, तर काङ्ग्रेस र एमाले बालेन खेदो खनेको खने खनेको खने कामै गर्न दिने वातावरण छैन। त परिवर्तनको कुराहरूमा कता कता देशमा बनाउने सपना बोकेर आएका प्रचण्डलाई त्यो एउटा भित्र खड्किरहेको छ क्या। सत्ता समीकरणमा टिकिराख्नलाई र यिनीहरूले फसाउन सक्ने जालबाट तपाईँको यिनीहरूलाई नै तपाईँको कराजा पारिराख्नलाई यिनीहरूसँग कति कुरामा सम्झौता गर्नु पर्यो होला प्रचण्डले। तर प्रचण्डको हरकतहरू नारायण काजीलाई पनि मुभ गराउँदाखेरि समातेकै हो, समातेको नि पूर्व गृहमन्त्रीलाई समाते होइन प्रचण्ड सरकारले।
बालकृष्ण खानहरू त बेलै परेर निस्किने।
आफ्नै सहकर्मी सहयोद्धा, जनयुद्धको सहयोद्धा युवा तपाईँको नेता टोपबहादुर रायमाझीलाई समातेको होइन, आज तपाईँको बादल थापाको छोरालाई समातेको होइन, प्रचण्ड नेतृत्वको सरकारले समातेको नि, रविले समातेको नि त। कोसिस गरेका हुन्। यति ठुलो कदमहरू त तपाईँको यो 34 वर्षे संसदीय व्यवस्थाको दौरान आजसम्म कसैले गरेको थिएन, जुन प्रचण्ड सरकारले 2 वर्ष दौरान गर्यो।
होइन, आफ्नै उपाध्यक्षलाई पनि पुऱ्याएकै हुन् नि खोरसम्म त एक दुई दिन।
हजुर,
कृष्णबहादुर महरा जुन पार्टीकै उपाध्यक्ष थियो उनलाई पनि त पुऱ्याएकै, तान्न त तानेकै हुन् नि।
उपराष्ट्रपतिको छोरा यिनले तानेका, तर एमालेको कारणले फेरि त्यो छुटाउन बाध्य भएका, किनभने भ्रष्टाचारी थुन्दै गर्दाखेरि सबैभन्दा ठुलो भ्रष्टाचारका जालो एमालेमा गएर मुछिन्छ क्या, अनि सरकारलाई समर्थन एमालेको छ। हिजो त्यो काङ्ग्रेसका भ्रष्टाचारीहरू अन्य भ्रष्टाचारीहरूलाई समात्दै गर्दाखेरि पनि हिजो काङ्ग्रेससँग मिसिँदाखेरि पनि अन्तिम ढोका चाहिँ फेरि ठ्याक्कै शेरबहादुर देउवाकै थियो क्या। त्यसकारण देउवाले अप्ठ्यारो पारे, केपी ओली कहाँ आए, केपी ओलीले अप्ठ्यारो पार्न थालेपछि अब हुँदैन, जेसुकै परोस् कारवाही गरौँ भन्दाखेरि बेचन झालाई इन्डियाबाट झिकाएको हो नि त। उनलाई झिकाइसकेपछि आर्जु देउवा लगायतको केपी ओली उनका आसेपासे धेरै तानिनु भएको हुनाले यिनीहरू रातारात समीकरण भएको। अब उकेराको न्युजलाई गलत भने यिनीहरूले, तर प्रहरीले पनि कहाँ अब यस्तो कुराहरू अपुष्ट समाचारहरूलाई यसो हो भनेर भन्दैन, किनभने नेपाल प्रहरीहरू राजनीतिबाट प्रभावित छ। हेर्नुहोस्, प्रहरी सङ्गठनहरू अहिले धेरै यस्ता सङ्गठन प्रभावित छ। अब एमाले फिर्ता लिने प्रचण्ड सरकार ढल्दैछ भन्ने सोच्यो होला, तर संविधानले त्यो दिँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। नेपालको संविधानले केपी ओलीलाई कुनै पनि बाटोबाट यदि प्रचण्डले राजीनामा दिएन भने केपी ओली कुनै पनि आधारमा प्रधानमन्त्री बन्ने आधार नरहने रहेछ।
को देउबा बन्छन् त्यसो भए?
म त वरिष्ठ अधिवक्ताहरूसँग तपाईँको संवाद गरेर आएको छु नि त, एक से एक घाम खुङखार वकिलहरूसँग संवाद गरेर आएको छु र मैले तपाईँको विचारहरू पनि बुझेको छु। राष्ट्रपतिले चलखेल गरेनन् भने यो सरकार एक महिना लम्बिन्छ, हेर्नुहोस् एक महिना लम्बिन्छ। त्यो बेला संविधानको धारा 76 को 3 लागू भयो भने संसदको सबैभन्दा ठुलो पार्टी शेरबहादुर देउवा स्वतःस्फूर्त रूपले प्रधानमन्त्री बन्छन्, अनि केपी ओलीको हातमा त ठेङ्गा लाग्छ, ठेङ्गा, बुझ्नुभयो नि?
मिलेर सत्ता समीकरण नै बन्छ नि, तिनमै गए पनि के भयो र?
होइन, नमिलिकन उसले ऊ प्रधानमन्त्री हुँदैछन् भने 18 महिना कहाँ कुर्छन् शेरबहादुर देउवा? तपाईँ आफै सुन्नुहोस् न, यिनीहरूले रणनीतिक रूपले प्रचण्डलाई करपझाप पार्न खोजे, उथल पुथल गरे प्रचण्ड र यो सरकारलाई। प्रचण्डले सोची सम्झी कानुनलाई प्रयोग गरेर ऊ पाउँछ नि त, उसको त संवैधानिक अधिकार हो नि त, होइन? व्यवहारिक कुरा त यिनीहरूले कहाँ मानेर
त्यसो हो भने प्रचण्डलाई पनि देउबै प्रधानमन्त्री भएकोमा खुसी हुने व्यक्ति छन्।
होइन, एक महिनाभित्र त प्रचण्डले आफूलाई पुष्टि गर्न सक्छ नि त। जस्तै उनले पक्राउ गर्न अधुरो रहेको तपाईँको भ्रष्टाचारीहरू समात्न सक्छन्, गिरिबन्धुमा केपी ओलीलाई समातेर ल्याउन प्रचण्डलाई म आग्रह गर्छु, किन्तु परन्तु केही नसोचिकन तपाईँ राजीनामा नदिनुहोस्।
गिरिबन्धु टी स्टेटमा पहिलोचोटि कराप्जा पारेर केपी ओलीलाई समातिहाल्नुहोस्, पहिले समात्नुहोस् अनि अनुसन्धान सुरु गर्नुहोस्, बुझ्नुभयो नि? जस्तै तपाईँको भुटानी शरणार्थी प्रकरणमा गिरिबन्धुज्यू एक इन्ची पनि किन्तु परन्तु यस्तो उस्तो बिरामी वा तपाईँको अशक्त यो केही नसोचिकन घरापै गएर समातिहाल्नुहोस्। हिजो समाचार चाहिँ प्रहरीले होइन भन्यो होला, तर आज गएर प्रहरीलाई मिडिया सार्वजनिक गरेर जसरी तपाईँका मुकुल ढकालले तपाईँहरूको बैठकलाई तपाईँको लाइभ सार्वजनिक गर्नु, सबैले बोल्न पाउनु भनेर यो मुखमा जालो लगाएर गयो नि आज, कालो टेप लगाएर हो। त्यसै गरी तपाईँको आदेश नेपाल प्रहरीले मानेन भने नेपाली जनतालाई लाइभ देखाउनुहोस्।
रवि त पार्टीबाटै घेराबन्दीमा परे, माथिको सरकार अरू दलबाट त छोडिदिनुहोस्।
उता नजानुहोस्, पार्टीको घेराबन्दीको कुरा म अहिले पछि गर्छु, मैले भन्न खोजेको कुरालाई जनतालाई बुझ्ने अवसर दिनुहोस्। हो, एमाले समर्थन फिर्ता लिएको खण्डमा नेपाल प्रहरीहरू वा सम्बन्धित निकायहरू निष्क्रिय हुन सक्छन्, तर सरकार प्रचण्डकै छ। एमाले आधिकारिक रूपमा फिर्ता लिइसकेको छैन, लिए भने पनि प्रचण्ड सरकार गिरिसकेको छैनन्। उनले म बहुमत ल्याउँछु भनेर, म तपाईँको विश्वासमा जित्छु भनेर भिड्ने निदो गरेका छन्। एक महिना दौरान नेपाली काङ्ग्रेसले पनि प्रचण्डलाई समर्थन गर्न सक्छ, किनभने नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको प्रधान शत्रुहरू हुन् यिनीहरू। अन्ततोगत सबै मिल्लान् यिनीहरू दुईजना, अन्ततोगत चुनावमा भिडन्त भनेकै नेकपा एमाले र नेपाली काङ्ग्रेसको हुन्छ हो। त्यसकारण यिनीहरू आफू बच्नलाई मात्रै, आफ्नो भ्रष्टाचारको फाइल लुकाउनलाई मात्रै यिनीहरू समीकरण गर्दैछन्। त्यो एक महिना दौरानले प्रचण्डले शेरबहादुर देउवालाई यो सम्झाउन सक्छन्, किनभने शेरबहादुर देउवाले एउटा दिएको अभिव्यक्ति अहिले भाइरल भइरहेको छ। केपी ओली वाम गठबन्धन भट्काउन हामी सफल भएको छौँ, यो नै हाम्रो उपलब्धि हो भनेका छन्। यसको मतलब केपी ओलीप्रति पूर्ण रूपले ढुक्क शेरबहादुर देउवा छैनन्। सुन्नुहोस्, त्यसकारण यो गठबन्धन यो एक महिना दौरान प्रचण्डले चाहिँ अर्को उथल पुथल क्या ब्रह्मास्त्र भन्छ नि, प्रचण्डले आफूसँग दुईटा ब्रह्मास्त्र बोकेर बसेका छन्। एउटा ब्रह्मास्त्र भनेको धारा 76 को उपधारा 3 प्रयोग गरेर एक महिना बस्ने शेरबहादुर देउवालाई तपाईँको उपधारा 3 अन्तर्गत प्रधानमन्त्री बन्न दिने, त्यो भएपछि देउवा खुसी हुन्छ नि त।
देउबा प्रधानमन्त्री हुँदा चाहिँ देशलाई के फाइदा? ओलीलाई बाइपास गरेर देउबा बन्दा चाहिँ समृद्धितिर जान्छ देश, विकास हुन्छ, विकासको फड्को ल्याउँछ।
होइन, त्यता नजानुहोस् न। यो एक महिनामा त अनि देउवा प्रधानमन्त्री भएर प्रचण्ड त फेरि सरकारमा जान सक्छन् नि। यिनीहरू सबै एउटै हुन्, तर घिनौना खेल अन्तर्गत अर्को घिनौना खेल खेलिदिन्छन् नि। अर्को तपाईँले अघि नै राजा भन्नुभयो थियो नि, प्रचण्डको ब्रह्मास्त्र भनेको अन्तिम ब्रह्मास्त्र भनेको राजा हो। 5 बुँदे सहमतिलाई बिउत्याउने, नेपाल आर्मी गुहार्ने र आर्मीलाई टेकओभर गराएर राज संस्थालाई राजगद्दीमा बसाउने प्रचण्डको यो रणनीति हुन सक्छ नि, यिनले गर्छन्। किनभने
तर राजाको मेन शत्रु भनेकै प्रचण्ड हुन्, सेनाको मेन शत्रु पनि प्रचण्डै हुन् पहिला। अब फेरि उनीहरूलाई नै उ गरेर पाउ पर्छन्, राजाको पाउ पर्छन् प्रचण्ड।
होइन, जो मित्र भनिएको थियो उनीहरू त प्रधान शत्रु भएर निक्ले नि त। प्रधान शत्रुहरू भएपछि आफ्ना जुन शत्रु थियो त्यो शत्रु मित्र हुन आएपछि त्यसलाई मित्र मान्नुपर्छ नि। अनि प्रचण्डले यो कुरा त बोलेका छन् नि, बरु राजा हुँदाखेरि देशको शान मान इज्जत थियो, स्वाभिमान थियो, राष्ट्रियता थियो, अहिलेको राष्ट्रपति त हो भनेर थुकेको अवस्था देख्यो नि त त्यहाँ। सुन्नुहोस् है, प्रचण्डले बोलेको भिडियो हो है, म तपाईँलाई त्यसै भनेको छैन यो कुरा। र प्रचण्डले केपी ओलीलाई भनेको भिडियोहरू तपाईँलाई म हेर्न सार्वजनिक आग्रह गर्छु। प्रचण्डले, म त्यो देखाउँछु, त्यो हेर्नु होला। प्रचण्डले केपी ओलीको लागि म कुनै हालतमा झुक्दिनँ, म भिड्छु भनेको भिडियो हेर्नुहोस् यहाँ।
होइन मनोज सर, तपाईँलाई के को आपत्ति? यत्रो ठुला दलको सत्ता समीकरण बन्दा स्थायी सरकार बन्छ, किन आपत्ति जनाइरहनु भएको छ कि तपाईँ?
होइन, यो जुन ठुला दलहरू मिलेका छन् यिनीहरू के किन बनेका छन् तपाईँले अहिले बजारमा आएका कुराहरू सुन्नु भएको छैन? आफ्ना भ्रष्टाचारको फाइल लुकाउनलाई, आफूलाई तपाईँको भ्रष्टाचारबाट मुक्त गराउने कानुन बनाउनको लागि संविधान संशोधन गरेर, सुन्नुहोस्, संविधान संशोधन गरेर थ्रेसहोल्ड लागू गराउन, जसले सानो सानो पार्टीहरू अहिले रवि लामिछाने, माओवादीहरू, राप्रपाहरू अब उदाउँदै नउदाउने गरी थ्रेसहोल्ड लागू गराउने अनि षड्यन्त्रपूर्वक तरिकाले धाँधली गरेर पैसा बाँडेर चुनाव जित्ने अनि मल्टी पार्टी सिस्टम त्यागेर जम्मा दुईवटा टु पार्टी सिस्टम लागू गर्ने। हुन त म पनि टु पार्टी सिस्टमकै हो, तर यिनीहरूको रणनीति भनेको एमाले र काङ्ग्रेस मात्रै आउने, अर्को टु पार्टी आउने नदिने रणनीतिमा संविधान संशोधन गर्ने खेलमा लागेका होइन। सुन्नुहोस् है, त्योभन्दा ठुलो कुरा के छ त थाहा छ? बालेन एक्लोले सिङ्गो सङ्घीय सरकारलाई चुनौती दिइरहेको, नेकपा एमाले जस्तो देशद्रोही राष्ट्रघाती पार्टीलाई चुनौती दिइरहेको, काङ्ग्रेसलाई चुनौती दिइरहेको, विकासको क्रान्ति ल्याइरहेको कारणले काङ्ग्रेस र एमालेहरू जस्ता पुराना यी देश लुटेरा पार्टीहरू सकिने अवस्था निश्चित भइरहेको हुँदाखेरि स्थानीय पालिकाहरू पनि, महानगर सुन्नुहोस्, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा पनि स्वतन्त्र उम्मेदवार जिते भने, सुन्नुहोस् यहाँ यिनीहरूले ल्याउन खोजेको विधेयक कानुन संशोधन गर्न खोजेको म भन्दैछु, स्वतन्त्र रूपले जितेको पालिका प्रमुखहरूलाई त्यो पालिकाभित्र रहेका वडाध्यक्षहरू त वडा सदस्यहरू त यिनीहरूको पार्टीको हुन्छ। हेर्नुहोस्, अहिले पनि यिनीहरूकै पार्टीको छ, त्यसैले त बालेनलाई कति ठाउँमा बाधा अर्चन गरेको छ। त्यो बहुमत, 2/3 बहुमतले मेयरलाईसम्म हटाउन सक्ने कानुनसम्म यिनीहरूले ल्याउने तर्खरमा छन् भन्ने कुरा सुनेको।
जस्तो संसदीय अभ्यास जस्तै त्यो स्थानीय सरकारमा पनि लागू गर्न खोज्दैछन्।
त्यो लागू गर्ने यिनीहरू अभिप्रायमा छन्, त्यो खालको एउटा मैले सूचना पाएको छु।
बालेनको काम देखेर बिच्किएका हुन् कि क्या त्यसो भए?
बिच्केका हुन्, बालेनले विकास गरेका छैन, यिनीहरूले लुटतन्त्र मात्रै मचाएका छन्। अनि बालेनको विकासको कारण जनता सबै बालेन प्रवृत्तिमा गए, बालेन भन्न थाले। अब केपी ओली जिन्दाबाद त कहिले भन्दैनन् उसका भिजिलान्ते कार्यकर्ता बाहेक, शेरबहादुर देउवा कहिले भन्छन्? हेर्नुहोस्, यो देशमा किडनी फेल प्रधानमन्त्रीको प्रमुख दावेदार, जिब्रो लटपटेर बोल्ने प्रधानमन्त्रीको प्रमुख दावेदार, देश त्यसै लङ्गडो हुँदैन? देशले कहिले प्रगति गर्छ? अनि ती पार्टीका युवा नेताहरूमाथि मलाई धिक्कार लागेर आउँछ, धिक्कार लागेर आउँछ कि तिमीहरूले एउटा र्याल काटेर हिँड्ने, जिब्रो लटपटेर आफ्नो भाषा प्रष्ट बोल्न नसक्नेलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्छौ। अर्को किडनी फेल भएर चार चारजनाले धान रोप्दाखेरि हिलोमा टेक्न नसक्नेले देश हाँक्न सक्छ? त्यस्ता मान्छेलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ। अर्को 40 वर्षे तपाईँको नेता के भन्छ भने के हाम्रा कमरेड प्रचण्ड केपी ओली प्रधानमन्त्री भयो भने सबैभन्दा असल प्रधानमन्त्री हो, सबैभन्दा योग्य प्रधानमन्त्री हो भन्छ। सुन्नुहोस्, यो गुलामी पनि कति गर्न सकेको यिनीहरू।
जस्तो यो सत्ता समीकरण चेन्ज भयो भने अहिले सामाजिक सञ्जालमा एउटा व्यङ्ग्यात्मक अभिव्यक्ति आइरहेछ, रोकिएका धरा टावरहरू बन्ने छन्, गिरिबन्धु र तपाईँको टिकापुरमा घडेरीहरू बिक्री हुनेछन्,
बिक्री हुन त यिनीहरूले विधेयक पारित गरिसके।
नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याइनेछ, अन्य निर्मला पन्तहरू जस्ता महिला बाल बच्चा चेलीबेटीहरू जन्माइनेछन् अरे। के हो अब त्यस्तै हो?
अपराधहरू कम हुँदै गएको अवस्थामा अर्थतन्त्र पनि सुधार हुँदै गएको, तपाईँ अहिले पनि राष्ट्र ब्याङ्कको गएर तथ्याङ्क हेर्नु होला, बुझ्नुभयो नि। अर्थतन्त्रमा सुधार हुँदै गएको अवस्थामा यिनीहरू अहिले यिनीहरूको गठबन्धनको सरकार बन्यो भने सबैभन्दा पहिले यिनीहरूमाथि उठ्न सक्ने औँलाहरूमाथि यिनीहरू प्रहार हुन्छन्। सुन्नुहोस् है, यिनीहरू निर्मम हुन्छन्, यिनीहरू भ्रष्टाचार पनि निर्मम तरिकाले गर्छन्, किनकि अराजकता फैलिन्छ। हामीसँग लगभग 2/3 बहुमत छ, काले काले मिलेर खाऊ भाले बालेनले त पहिल्यै भनिसके। सुन्नुहोस्,
तर ओलीले आज खुद्रा कुरा भनिदियो नि त, फेरि काउन्टर दिइसक्यो त।
होइन, ओलीले काउन्टर दिएर हुन्छ भने उसले काउन्टर दिएको त्यो त्यति भिडियो मात्रै क्लिप्स काटेर हाल्नु न, 1000 गालीवालामा 1000वटा गाली उसैले खाएका हुन्छन्। खुद्रा को हुन् त, क्षुद्र को हुन् त, तल्लो स्तरको को हुन् त भन्ने कुरो जनताले भन्ने हुन् नि क्या, ओलीले भन्ने होइनन्। अब
जनताले भनेर के गर्नु, देशलाई फनफनी यिनीहरूले घुमाउँछन्, देशको ताला चाबी बोकेर उनीहरूले कुद्छन्।
तपाईँ एउटा कुरो के ढुकाउनुहोस् भने प्रचण्डले राजीनामा दिँदैनन्, उनले संविधान तह धारा 76को 3मा उपधारा 3मा जान्छन्। त्यो हुने बित्तिकै केपी ओली प्रधानमन्त्री हुने सम्भावना न्यून, त्यो भएर हाती हाती आयो फुस्सा हुन्छ यिनलाई। सुन्नुहोस्, अब प्रचण्डलाई करुणा जागो रातारातै सेटिङ भएर राजीनामा दियो भने म भन्न सक्दिनँ, नभए संविधान त केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना शून्य। सुन्नुहोस्, यो वरिष्ठ अधिवक्ताहरूले बोलेको कुराहरू
जस्तो रासपाको केन्द्रीय कमिटीको बैठकमा महामन्त्री मुकुल ढकालले मुखमा टेप लाए, उनलाई बोल्नबाट वञ्चित गराइयो अरे भनेपछि रवि लामिछाने जानिए बन्दै गएका हुन् अब।
होइन, उनले पोल खोल्छन् र अब धेरै कुरा थाहा छ नि त, त्यो भित्रको धेरै कुरा थाहा छ, कारवाही पनि हुँदैछ भन्ने सुनेको छु। अब यस्ता दृश्यहरू देख्न पाइन्छ। के हुन्छ भने पार्टीमा सभापतिहरू, नेताहरू, लिडरहरू, मेन लिडरहरू डिक्टेटरसिपमा जान्छन्। अब केपी ओली विरुद्ध आवाज उठाउनेहरू कहिले पनि शिर उठाउन सकेनन् नेकपा एमालेमा। अब हिजो गिर्जा विरुद्ध आवाज उठाउनेहरू तपाईँको सबै दबिएर बसे, प्रचण्ड विरुद्ध आवाज उठाउनेहरूको हविगत के भयो तपाईँ हेर्नुहोस्। होइन, यता शेरबहादुर देउवाको मैले भनिहालेँ, केपी ओली भनिहालेँ, त्यही बाटो त्यही पथ तपाईँको रवि लामिछाने अप्नाउँदैछन्। उनले कति राम्रो मुकुल ढकालले आवाज उठाएका थिए, सुन्नुहोस् है, मुकुल ढकालले क्लियर भनेको थिए नि, हाम्रो पार्टी पनि बालेन सरको पार्टी हुनुपर्छ, बालेनले जसरी लाइभ देखाउँछन् हाम्रो पार्टी पनि भित्र रहेका छलफल लाइभ जनताले हेर्न सक्नुपर्छ। त्यहाँ गलत कहाँ थियो त? त्यो छलफल गलत कहाँ थियो त भन्नुहोस् न। अनि उनलाई पनि बोल्न पनि दिएको छैन, बोल्न नदिएपछि उनी टेप लाएर गए। सम्भवतः अब 2-4 दिनभित्र उनलाई कारवाही भयो भने तपाईँले अन्यथा नलिनुहोस्, होइन। प्रवृत्ति उतै दोहोरिएको छ। यी कुरालाई गौण राखौँ क्या राजजी, कुरा यहाँ देशको सवाल देशको छ क्या, एउटा पार्टीको कुरा रहेन, सवाल देशको छ। र तपाईँको आखिर आफ्नो आफू जेल पर्ने भएपछि त रवि लामिछाने पनि चाहिने रहेनछ नि त केपी ओलीलाई, हो किन भन्नु त? जेल जाने निश्चित भएपछि त तपाईँको दुईटा बालकोट र के अरे बुढा नीलकण्ठ मिले पुग्ने रहेछ नि त।
भने रासोपा पनि जुन
बालकोट र बुढा नीलकण्ठको लप पर्यो, लप पर्यो।
जस्तो अब रासोपालाई रविको मात्रै पार्टी बनाउने होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्ने अभियानमा लागेका अरे क्या महामन्त्री मुकुल ढकाल, ठिक गरेका थिए नि।
पक्कै पनि त्यही अभियानमा लाग्यो, उसले जनताको जो भावना बुझे। पछिल्लो अवस्थामा तपाईँको केपी ओलीले जे भन्यो त्यो मानेको हुनाले पार्टी र रवि लामिछाने स्वयं बदनाम भइरहेका थिए। उनको कारणले त रविको छवि बचेको छ यार, बुझ्नुभयो नि। उनलाई सचिने मौका दिएका छन् उनले, मुकुल ढकालले। अब यो दुर्घटना निर्णय गर्छन् कि सचेर देशको लागि निर्णय गर्छन् त्यो रविको हातमा हो,
जुन यो सत्ता फेरबदलको झड्का दिने व्यक्ति नै मुकुल ढकाल हुन् भन्छन् नि। रविलाई घेराबन्दीमा पारेका थिए अनि उनले त्यो हाम्रो गृहमन्त्री, पूर्व गृहमन्त्रीका छोराको फाइल ल्याए, पक्रिए।
हुनसक्छ।
यही रणनीतिले गर्दा यो गठबन्धन चेन्ज भयो भनिरहेका छन्।
होइन, गठबन्धन चेन्ज हुन्छ, मेरो मन्त्री पद जान्छ भनेर कारवाही गर्ने छोड्यो भने त रविले राजनीति किन गर्नु पर्यो? रविलाई अहिले अन्तिम मौका छ। हेर सुन्नुहोस्, प्रचण्डले अहिले रविलाई जरोदेखि साथ दिएका छन्। बालोटार बोलाएर हिजो 2 घन्टा रवि र प्रचण्डको भेटघाट भएको छ। सुन्नुहोस्, त्यो भेटघाटमा रविलाई स्पष्टसँग ल सक्छौ डेङ्की डेङ कारवाही हो न, म 1 महिना फाइट गर्छु यो काङ्ग्रेस एमालेसँग भनेका छन् उनले। उनले अर्को ब्रह्मास्त्र बाँकी राखेका छन्। सुन्नुहोस्, 5 बुझे सहमति जुन 62 63 64 65 सालमा राजासँग भएको थियो नि यिनीहरूको 5 बुझे सहमति, त्यो सहमति अनुसार नेपालमा अनन्तकालसम्म राज संस्था रहिरहने सहमति थियो।
खुलाइदिनु साथ 5 बुँदे सहमति।
त्यो सहमति बिउत्याउन सक्छन् प्रचण्डले। काङ्ग्रेस एमाले जस्तो भ्रष्ट नेताहरूलाई, जसको तपाईँको जरो नै भ्रष्टाचारमा अड्केको छ, जसको गठनै विदेशमा भएको छ, यी पार्टीलाई चाहिँ यी नेतालाई मान्नुभन्दा प्रचण्डले राजा मान्छन् र सेनालाई तपाईँको हातमा लिएर टेकओभर गराएर राजा ल्यायो भने अन्यथा नलिनु, किनभने उनका ब्रह्मास्त्र उथल पुथल भनेको राज संस्थालाई 5 बुँदे अन्तर्गत राजगद्दीमा राख्ने पनि हुनसक्छ। र यसमा हामी सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डलाई जोरदार आवाज दिँदैछौँ, जोरदार साथ दिँदैछौँ। खुट्टा नकमाउनुहोस्, नडराउनुहोस्, संविधानलाई टेकेर 1 महिना अझै शासन गर्नुहोस्। त्यो 1 महिनाभित्र 25वटा फाइल छ भनेछ नि रवि लामिछानेले, त्यो 25वटा फाइललाई फते गर्नुहोस्। त्यो फते गर्दाखेरि तपाईँको विरोधी वा देशका विरोधी एकजना नेता पनि जेल बाहिर रहने छैनन्, सबै जेलभित्र हुन्छन्।
ती 25वटा फाइल खोल्दै गर्दा त प्रचण्ड रविहरू पनि त तानिने होलान् नि, उनीहरूको पनि त फाइल होला नि त।
होइन, रविले तयार गरेको फाइलमा प्रचण्ड रवि चाहिँ छैनन्,
ए आफूलाई चाहिँ आउट गरेर अरूलाई मात्रै इन गराएका छन्।
सुन्नु न। होइन, यिनीहरू त एउटा 15 वर्षदेखि पार्टी खोलेर बसेको, एउटा भर्खर 2 वर्षदेखि, 34 वर्षदेखि देश लुटेको पार्टी पहिले जेल बस्नु पर्यो नि। प्रचण्डको त्यसपछि पालो आइहाल्छ नि।
ए नयाँ चोरले चाहिँ अझै चोर्ने छुट पाउँछ भन्न खोज्नु भयो।
त्यस्तो खालको प्रश्न नगर्नु न यार। तपाईँ के त काङ्ग्रेसले लुट्न पाउनुपर्छ भन्नुभयो तपाईँले?
होइन, सबैको खोलिनु पर्यो, सबैको खोल्नु पर्यो भन्ने कुरा
मैले मेरो खोलेँ भने कारवाही कसलाई गर्ने त अनिखेरि?
आफूले आफूलाई नै गर्ने नि कानुन अनुसार।
हैट, यस्तो उत्पट्याङ प्रश्न सोध्ने हो त तपाईँले? यस्तो मिल्दैन नि। उसलाई खोल्नलाई अर्को सरकार आउँछ नि, बालेन आउँछ, बालेनले खोल्छ नि त, बुझ्नु भएन? तपाईँको कारणले त अनि भ्रष्टाचारी नै कारवाही नहुने भयो नि त। अनि किन सत्तामा बस्नु, किन तपाईँले गृहमन्त्री मान्नु, किन प्रधानमन्त्री मान्नु? कुरा त्यो हो नि त। कुरालाई यसरी लिनु न। अब प्रचण्डले आफ्नै फाइल खोल्ने, रवि लामिछानेले आफ्नै फाइल खोल्यो भने अनि प्रधानमन्त्री को बन्ने त फेरि? तपाईँ बन्ने?
प्रचण्ड होइन, आज प्रचण्डलाई धेरै सपोर्ट गर्दै हुनुहुन्छ नि, के हो यो?
सपोर्ट गरेकै होइन भने प्रचण्डलाई संविधान त यिनीहरूले देश विकासको लागि काङ्ग्रेस एमालेको गठबन्धन भ्रष्टाचारलाई कारवाही गर्नलाई भएको हो। अहिले यो समीकरण भ्रष्टाचारलाई कारवाही गर्नु भएको हो, महाकाली फिर्ता ल्याउनलाई भएको हो। 1950को सन्धि पुनर्निर्माण गर्नलाई अब यिनीहरू एक्सन लिन जान्छ हो? जाँदैन नि।
होइन, काङ्ग्रेस एमा यहाँ सुन्नु न,
बिआरआई क्यान्सल गराउन होइन, एमसिसी क्यान्सल गराउन होइन, गिरिबन्धु टी स्टेट क्यान्सल गराउन होइन। सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, अपराध गर्नलाई बनेको अप्राकृतिक मिलन हो यिनीहरूको।
होइन, काङ्ग्रेस एमालेका नेताहरूप्रति चाहिँ देशको माया छैन।
एकजनासम्म कसैको माया छ देखाइदिनु न।
यो धरती भनेको त आमा हुन्, आमाकै छातीमा लाठी हान्छन्।
मनमोहन अधिकारी बाहेक एमालेमा एकजना देखाइदिनुहोस्, काङ्ग्रेसमा त एकजना पनि देखाइदिनुहोस्। यिनीहरूबाट देश बन्छ, देश बाँच्छ?
त्यत्रो बिपीको पार्टी, बिपीको सिद्धान्त भनेर त्यत्रो उ गर्छन् कथा कथा।
बिपीको पार्टीले बिपीको कुन चाहिँ सिद्धान्त मान्यो भने? संवैधानिक राज संस्था मान्यो? मान्यो? हिन्दू अधिराज्य मान्यो?
समयको मागले परिमार्जित भयो होला नि त, समयको माग अनुसार।
राजासँग मेरो टाउको जोडिएको छ भने त्यो मान्यो? मदन भण्डारीको कुरा एउटा पनि मानेन नेकपा एमाले यार, तपाईँ के कुरा गर्नुहुन्छ भने?
आज आएर केपी ओली के भन्छन्, मदन भण्डारीको हत्या भएको म छानबिन गर्छु। लाज लाग्दैन? तीन तीनचोटि प्रधानमन्त्री भयो यो मान्छे, दुईचोटि राष्ट्रपति हुनुभयो मदन भण्डारी पत्नी। उनीहरू सत्तामा बसुन्जेल एकचोटि पनि उच्चारण पनि गर्न चाहेनन् हौ, सम्झना पनि आएन यिनीहरूलाई। जब विपक्षमा बसे अनि पदरहित भए अनिखेरि मदन भण्डारीको हत्यारा,
होइन, ओलीले भन्दै थिए हिजो अस्ति मदन भण्डारीको हत्यारा राजा वीरेन्द्रको हत्यारा अब पत्ता लाउँछु भन्दै थिए, त्यही पत्ता लाउन पो प्रधानमन्त्री हुन खोजे हुन् कि?
त्यही कुरा त मैले कोट्या हो नि। ओली प्रधानमन्त्री हुने दिवा सपना जस्तो लाग्छ मलाई। मैले तपाईँको के अरे वरिष्ठ अधिवक्ताहरूसँग गरेको छलफल आधारमा नियमसङ्गत हो भने प्रचण्डले राजीनामा दिएनन् भने ओली प्रधानमन्त्री बन्न सक्ने आधारै छैन।
त्यो कानुन त यताउता मिलाउँछन् क्या, मिलाइरहन्छन्।
हो त्यो मिलाएर हो भने किन तपाईँको चुनाव गरिराख्नु, किन तपाईँको संसदविद लडाएर बहुमतको सरकार मेरो भयो भन्नु? सो त यसपालि केपी ओली प्रधानमन्त्री, यसपालि शेरबहादुर देउवा प्रधानमन्त्री, यसपालि प्रचण्ड प्रधानमन्त्री भने भइहाल्यो नि। संविधानको पालना गर्ने हो भने प्रचण्डले तपाईँको राजीनामा दिएन भने केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना शून्य।
अन्तिममै शीर्ष दलका शीर्ष नेताहरूले के मेसेज दिनुहोस् आज, ढुक्कले दिनुहोस्, खुलेर दिनुहोस्।
म्यासेज दिने भने उनीहरूलाई थ्रेट गर्ने हो हामीले नेपाली जनताको तर्फबाट, नेपाली जनताको प्रतिनिधित्व गरेर। मर्ने बेलामा त केही देशको लागि राम्रो काम गर। र्याल काट्न थाल्यो यार, तिमीहरूको किडनी सबै फेल भइसक्यो, चारजनाले समातेर भर्याङ चढाउनु पर्छ। आज पनि देश विरुद्ध षड्यन्त्र गर्छ तिमीहरू, कतिसम्म गिरेका यार। हँ, देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि यसलाई सम्झ त एकचोटि। गर्न खोजेको युवाहरूलाई, बालेनहरूलाई, रविहरूलाई काम गर्न दियो यार। हामी जस्तोलाई राजनीतिमा आउन दियो, अनावश्यक धरकपट नगर। म भ्रष्ट भएँ नेपाली जनता, मेरो मालिक, हामी भ्रष्ट भयौँ, हामीलाई विदेशीले तपाईँ जाकेका छन्, हामी विकास गर्न सक्दैनौँ भनेर आत्म आलोचना गर्नुहोस्, तपाईँलाई माफ दिन्छु। किनभने यो देश स्रोत साधनले यति धनी छ, हामी 20 वर्षमा सिङ्गापुरभन्दा धनी बनाउन सक्छौँ।
होइन मनोज सर, बुढेसकालमा त यो यहाँ सुन्नु न, बुढेसकालमा त आफूले गरेका पाप काट्न राजनीतिबाट सन्यास लिएर तीर्थव्रत गयो हुन्न भनेर, मरेपछि त स्वर्ग जानुपर्छ नि।
त्यसकारण र्याल काट्ने बेलामा सुन्नु न, र्याल काट्ने बेलामा संसदमा घर घर घुर्ने अवस्थासम्म मर्नुभन्दा अगाडि कुर्सीमा बस्नेले त्यसरी छोड्ला राजनीति? तपाईँ केपी ओलीको हालत हेर्नु त यार, दुईटा भर्याङ चढ्न सक्दैन, यसले देश हाँक्छ?
कपालै फुलेको छैन अरे, अनि कहाँ छोड्छन् राजनीति त?
है सुन्नुहोस् न, पोहोर साल तपाईँको चित्रमा धान रोपेको हेर्नुहोस् न, चारजनाले समातेको त्यो भिडियो म आज सबैलाई यहाँ देखाउन आग्रह गर्छु। शेरबहादुर देउपाले हेर्नुहोस् त त्यो लुम्बिनीमा र्याल काटेको।
मोदी आउँदा।
देश यस्ता रोगीहरूले चलाउने हो, देशको सवाल हो नि यार, परिवार हाँक्न सक्दैन यस्ताले। त्यसकारण पापबाट धुलिनलाई नेपाली जनताले माफ दिन जानेका छन्। कम्तीमा अन्तिम अवस्थामा चेत आएर
तीर्थव्रत जाऊ।
अग्रगामी छलाङ छलाङ तपाईँहरू भन्नुहुन्छ नि, देशभक्तिहरूलाई साथ दिएर अग्रगामी छलाङ छलाङ लगाउनुहोस्, म आग्रह गर्छु। अन्यथा तपाईँहरूको यो तिक्रमबाजी जुन छ नि, यो सीमित समयको लागि हो, अन्तिम अवस्था जेलमै हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।